अहिले गृहमन्त्री चाहिँ शान्तारानी परियारको गीत म त ढले ढले भने जस्तो गृहमन्त्री अहिले चाहिँ म त ढले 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 लौ समाउ मलाई, लौ बचाउ मलाई भन्ने अवस्थामा उनी पुगिसकेका छन्। यसका पछाडि दुई तिनवटा कारण हुन्छ। उनले काङ्ग्रेसका, अब म तपाईँलाई आज केही कुराहरू, केही नयाँ कुरा के भनिदिउँ भने उनले काङ्ग्रेस भित्रै विज्ञप्ति निकालिरहेका काङ्ग्रेसका दलितका नेताहरूलाई पनि बोलाएर साफ झाँटो झारेका छन्। दलितका नेताहरू सबैलाई चाहिँ उनले पक्तलाई हेरौँला तेरो पनि बाटो कुरेर बस्छु, आज मलाई चाहिँ अप्ठ्यारामा पार्ने काम तिमीले गर्यो भने काङ्ग्रेसले बोल्यो भनेर उनले काङ्ग्रेसका सब नेताहरूलाई चाहिँ कारबाही गर्ने भन्ने उनले चाहिँ त्यो खालको थ्रेट दिइरहेका छन् एउटातर्फ। अर्कोतर्फ उनले चाहिँ यो विरुद्धमा जसले बोल्छ त्यसलाई चाहिँ यसको चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ जसले बोल्छ त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर उनले चाहिँ एउटा त्यो भनिरहेका छन्। उनी फेरि अर्को के गरिरहेका छन् भने यसमा संलग्न रहेका भनेर प्रहरीलाई कारबाही गरेर आफू उम्किने तयारी गरिरहेका। सरकार गृहमन्त्रीको सती जाने पक्षमा छैन, यो कुरा क्लियर कुरा बुझ्नुहोस्। सरकार वा काङ्ग्रेस वा गृहमन्त्रीको सती जाने उसमा छैन। केपी ओलीतिर मैले बार बार भनेको कुरा के हो भने हिटलरभन्दा पापी कोही छन् भने त्यो केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो।
होइन, उहाँलाई कसरी सम्बोधन गर्नुहुन्छ कि तपाईँको मुद्दालाई?
मैले बार मलाई पापी र अपराधी सब होइन। सुन्नुहोस्, एउटा कुरा के हो भने उसले सम्बोधन केपी ओलीको हो, यो केपी ओलीले चाहेर हुने, केपी ओलीले नचाहेर नहुने भन्ने हुँदैन। उनीहरूले चाहिँ यो मुद्दालाई सम्बोधन गर्ने, सम्बोधन गरेपछि चाहिँ कार्यान्वयन हुने, उनीहरूले सम्बोधन नगर्दाखेरि यो कार्यान्वयन नहुने भनेर अब उनीहरूको मात्र नियन्त्रणमा र उनीहरूको मात्रै आदेशमा चाहिँ यो देश चल्दैन। सरकार आफूले गरेको गल्तीहरू चाहिँ ढाकछोप गर्ने र सरकारको असली नियत यही नै हो भन्ने कुरा चाहिँ देखिने गरी जे सरकारले जे हामीमाथि जे दमन गरेको छ, जे अत्याचार गरेको छ, जे धरपकड गरिरहेको छ, जे जुन खालको दमन गरिरहेको छ, यो सरकारको असली चरित्र र असली नियत यही हो भन्ने कुराको हिजोको एउटा त्यो सामान्य उदाहरण मात्रै हो। हामीले हिजो सडकबाट हामीले तलबाट कुराहरू उठायौँ। हाम्रो कुराहरू चाहिँ सडकबाट बोलेको कुराहरूलाई, माइतीघर मण्डलाबाट बोलेको कुरालाई, सामाजिक सञ्जालबाट बोलेको कुरालाई, सर्वत्र यत्रतत्र उठेका कुराहरूलाई चाहिँ अनुसुना गरेर काङ्ग्रेसले पनि नटेर्ने, काङ्ग्रेसका गृहमन्त्रीले पनि नटेर्ने, सरकारले पनि नसुन्ने हो भने जनता सार्वभौम सत्ता सम्पन्न संसदमा जनताका प्रतिनिधिहरू बसेको ठाउँमा चाहिँ यो कुरा सुनाउनुपर्छ भनेर म चाहिँ जे आरोप लगाएर हामीलाई त्यहाँबाट पक्राउ गरियो, जे आरोप लगाएर हामीलाई नियन्त्रणमा लगियो, यो सबै खालको आरोप गृहमन्त्रीले गरेको अपराधभन्दा सानो छ के।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ दलितका लागि दलित अभियानका संयोजक, जो विगत लामो समयदेखि सिंहको 60 लाख दलित समुदायको साझा मुद्दालाई उठाएर सडकमा निरन्तर सडकमा प्रदर्शन विरोधका कार्यक्रमहरू सडकबाटै सरकारको ध्यानाकर्षण गराइरहनु भएको छ। र हिजो मात्रै उहाँलाई केही दिन अगाडि नेपाल सरकारका बहालवाला गृहमन्त्रीले जातीय विभेद गरेको विषय जसरी सार्वजनिक भयो त्यसका विरुद्ध सडक आन्दोलन गर्दै आउनुभएको थियो र उहाँलाई हिजो मात्रै प्रहरीले संसद भवन नयाँ बानेश्वरबाट पक्राउ पनि गर्यो। हामी यही विषयमा केन्द्रित रहेर छोटो कुराकानी गर्छौँ। तै किन हिजो तपाईँलाई एउटा सिङ्गो 60 लाख दलित समुदायको जसले मुद्दा उठाएर सडकबाटै सरकारलाई सोधिरहेको छ, किन विभेद गरेको आजका मितिसम्म पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पनि किन यसरी 60 लाख दलितलाई अछुत बनाइरहेको भनेर जसले सोधिरहेको छ त्यसैलाई पक्राउनु पर्ने कारण?
सरकार आफूले गरेको गल्तीहरू चाहिँ ढाकछोप गर्ने र सरकारको असली नियत यही नै हो भन्ने कुरा चाहिँ देखिने गरी जे सरकारले जे हामीमाथि जे दमन गरेको छ, जे अत्याचार गरेको छ, जे धरपकड गरिरहेको छ, जे जुन खालको दमन गरिरहेको छ, यो सरकारको असली चरित्र र असली नियत यही हो भन्ने कुराको हिजोको एउटा त्यो सामान्य उदाहरण मात्रै हो। हामीले हिजो सडकबाट हामीले तलबाट कुराहरू उठायौँ। हाम्रो कुराहरू चाहिँ सडकबाट बोलेको कुराहरूलाई, माइतीघर मण्डलाबाट बोलेको कुरालाई, सामाजिक सञ्जालबाट बोलेको कुरालाई, सर्वत्र यत्रतत्र उठेका कुराहरूलाई चाहिँ अनुसुना गरेर काङ्ग्रेसले पनि नटेर्ने, काङ्ग्रेसका गृहमन्त्रीले पनि नटेर्ने, सरकारले पनि नसुन्ने हो भने जनता सार्वभौम सत्ता सम्पन्न संसदमा जनताका प्रतिनिधिहरू बसेको ठाउँमा चाहिँ यो कुरा सुनाउनुपर्छ भनेर म चाहिँ हिजो चाहिँ हामी त्यहाँ पुगेको हो।
भनेको चाहिँ जस्तो सरकारले संवैधानिक अधिकार पनि प्रयोग नगर्न दिने जस्तो प्रवृत्ति देखियो क्या।
होइन, यो त तपाईँको यो त संविधानमै भएको कुरा हो। संविधानले स्वीकारेको कुरा संविधान कार्यान्वयन गर्ने कि नगर्ने, हामी संविधान बोकेर हिँडिरहेका छौँ।
शान्तिपूर्ण आन्दोलन गर्न पाउने त अधिकार छ नि, होइन?
हो, होइन, त्यति मात्र अधिकार मात्र एउटा कुरो के हो भने अधिकार के कति छ होइन, मलाई यस्तो छ, निषेधित मान्छेहरूले हामीलाई जे आरोप लगाएर हामीलाई त्यहाँबाट पक्राउ गरियो, जे आरोप लगाएर हामीलाई नियन्त्रणमा लगियो, यो सबै खालको आरोप गृहमन्त्रीले गरेको अपराधभन्दा सानो छ के।
तपाईँले निषेधित
अहिले मान्छेहरूले हामीलाई जे खालको आरोप लगाइरहेका छन्, हामीलाई मान्छेहरूले जसरी भनिरहेका छन्, यिनीहरूले समाजमा अराजकता फैलाए, यिनले समाजमा यो गरे त्यो गरे जस्तो खालको कुरा गर।
हो, जस्तो त्यहाँ सडकबाटै उठाइयो भने तपाईँलाई सडकबाटै पक्रियो क्या, त्यो भिडियोमा पनि देख्न सकिन्छ।
तर हो म चाहिँ संसदको मुख्य गेट मार्फत चाहिँ संसदभित्रै गएर म यो कुरा संसदको चाहिँ ध्यान आकर्षण गराउँछु भनेर म चाहिँ प्रवेश गर्न गएको थिएँ।
जस्तो सरस्वती हेर्दा चाहिँ तपाईँलाई त्यसरी संसदभित्रै छिरेर जसरी खोजिराख्नु भएको छ, तपाईँले जुन त्यही भित्र गएर सुनाउने होइन, 60 लाख उत्पीडित समुदायको मुद्दालाई त्यही भित्र गएर सुनाउँछु जसरी भनिराख्नु भएको छ, त्यो गर्न दिने अवस्थामा राज्य देखिँदैन क्या, त्यो सम्भव हुन्छ कि हुँदैन?
होइन, यो त यो उनीहरूले दिउँ नदिउँ त्यो मतलबको विषय, त्यो उसको मतलबको विषय होइन। हामीले यसलाई एउटा चाहिँ के हो भने यसले एउटा सन्देश जानु पऱ्यो। यसले एउटा चाहिँ उनीहरूलाई नैतिकता, उनीहरूको नैतिकता गुमाएर जसरी बसेका छन् यो कुरा चाहिँ सही भएन, यो कुरा चाहिँ मान्य भएन, स्वीकार्य भएन भन्ने नै हो। त्यसैले गर्दाखेरि के हो भने उनीहरूलाई हामीले जे कुरा भन्न खोजेका छौँ, उनीहरूलाई हामीले जे कुरा सुनाउन खोजेका छौँ, यो कुरा चाहिँ उनीहरूलाई मजबुत ढङ्गले सुनाउनुपर्छ, मजबुत ढङ्गले भन्नुपर्छ भन्ने नै हो एउटा कुरा
त्यही 2-4 दिन यताको घटनाक्रमलाई हेर्दा चाहिँ सिङ्गो राज्य चाहिँ गृहमन्त्रीको निर्देशनमा चलाए जस्तो देखियो क्या।
हो। यो पछिल्लो समयका जे कुराहरू चाहिँ देखिएको छ, जस्तो खालको मार्केट देखिएको छ, जस्तो खालको परिस्थितिहरू देखिएको छ, सिङ्गो राज्य चाहिँ उनीहरूको नियन्त्रणमा एक खालले उनी व्यक्ति मात्र होइनन्, उनी अब एउटा ठुलो राजनैतिक दलको एउटा चाहिँ नेता भएको कारण पनि यो खालको हुनसक्छ। तर क्लियर कुरा चाहिँ के हो भने अब म तपाईँलाई आज क्लियर रूपमा चाहिँ के भन्ने भने हिजो प्रहरीले समातिसकेपछि चाहिँ उनीहरूको चेहरामा जे देखिएको छ, उनीहरूको भित्री रिपोर्टिङहरू जे छ, अहिले गृहमन्त्री चाहिँ शान्ता रानी परियारको गीत म त ढले ढले भने जस्तो गृहमन्त्री अहिले चाहिँ म त ढले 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 लौ समाउ मलाई, लौ बचाउ मलाई भन्ने अवस्थामा उनी पुगिसकेका छन्। यसका पछाडि दुई तिनवटा कारण छ। उनले काङ्ग्रेसका, अब म तपाईँलाई आज केही कुराहरू के नयाँ कुरा के भनिदिउँ भने उनले काङ्ग्रेस भित्रै विज्ञप्ति निकालिरहेका काङ्ग्रेसका दलितका नेताहरूलाई पनि बोलाएर साफ झाँटो झारेका छन्। दलितका नेताहरू सबैले चाहिँ उनले पक्तलाई हेरौँला तेरो पनि बाटो कुरेर बस्छु, आज मलाई चाहिँ अप्ठ्यारामा पार्ने काम तिमीहरूले गर्यो भने काङ्ग्रेसले बोल्यो भनेर उनले काङ्ग्रेसका सब नेताहरूलाई चाहिँ कारबाही गर्ने भन्ने उनले चाहिँ त्यो खालको थ्रेट दिइरहेका छन् एउटातर्फ। अर्कोतर्फ उनले चाहिँ यो विरुद्धमा जसले बोल्छ त्यसलाई चाहिँ यसको चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ जसले बोल्छ त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर उनले चाहिँ एउटा त्यो भनिरहेका छन्। उनी फेरि अर्को के गरिरहेका छन् भने यसमा संलग्न रहेका भनेर प्रहरीलाई कारबाही गरेर आफू उम्किने तयारी गरिरहेका छन्।
जस्तो चाहिँ गृह मन्त्रालयले प्रहरी प्रशासनलाई दबावमा राख्ने कुरा त सामान्य विषय नै भइहाल्यो, किनकि गृह मन्त्रालय मातहतमै छ।
उनी
तर त्योभन्दा माथिल्लो मातहतका निकायहरू पनि छन्, जस्तो सरकार पनि गृहमन्त्रीलाई बचाउने नियतमै देखियो क्या, संसदमै आवाज उठ्दा पनि कुनै प्रतिक्रिया
होइन, यो गृहमन्त्रीसँग सती जाने, अब तपाईँलाई क्लियर कुरा के भने सरकार गृहमन्त्रीको सती जाने पक्षमा छैन, यो कुरा क्लियर कुरा बुझ्नुहोस्। सरकार वा काङ्ग्रेस वा गृहमन्त्रीको सती जाने उसमा छैन। र एउटा कुरा के हो भने यो त हामीले एउटा होइन, यो सरकार एक्सन रियाक्सन यसलाई अलिक प्रेसर पुगेको छैन, यसलाई अलि त्यो भाका मिलिसकेको छैन।
अनि सरकारले एक्सन किन लिएन दाइ अहिलेसम्म त्यसमा?
अहिले नै यो सबैलाई यो भाका हामीले पनि सडकबाट मिलाइदिनुपर्छ।
अनि केपी ओलीले त खासै जिम्मेवार ढङ्गले लिएको छैन नि तपाईँहरूको मुद्दालाई, अहिले सरकारको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ कि,
होइन, यो एउटा होइन, यो फेरि अब केपी ओली मैले त बार बार भनेको कुरा के हो भने हिटलरभन्दा पापी कोही छन् भने त्यो केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो।
होइन उहाँलाई कसरी सम्बोधन गर्नुहुन्छ कि तपाईँको मुद्दालाई?
मैले बार मलाई पापी र अपराधीसँग होइन, सुन्नुहोस्, एउटा कुरो के हो भने उसले सम्बोधन केपी ओलीको हो, यो केपी ओलीले चाहेर हुने, केपी ओलीले नचाहेर नहुने भन्ने हुँदैन। उनीहरूले चाहिँ यो मुद्दालाई सम्बोधन गर्ने, सम्बोधन गरेपछि चाहिँ कार्यान्वयन हुने, उनीहरूले सम्बोधन नगर्दाखेरि यो कार्यान्वयन नहुने भनेर अब उनीहरूको मात्र नियन्त्रणमा र उनीहरूको मात्रै आदेशमा चाहिँ यो देश चल्दैन। त्यसैले
जस्तो चाहिँ जुन घटनाक्रमले तपाईँहरूलाई फेरि सडकमा आउन बाध्य बनायो, उसो त तपाईँहरू सधैँ सडकमा नै हुनुहुन्छ होइन, जस्तो जुन घटनाक्रमले फेरि तपाईँलाई अलि चर्को रूपमा बोल्न बाध्य बनायो, त्यो घटनाक्रमसँग जोडिएका जो अन्तर्जातीय विवाह गर्ने जोडी चाहिँ अहिले पनि उहाँले असुरक्षाको महसुस गरिरहेको कुराहरू समाचारमा निरन्तर आइरहेको छ। परिवारसँग के छ तपाईँहरूको सम्पर्क भइरहेको छ कि छैन?
होइन, यतातिर यसलाई दुईवटा ढङ्गले यो अहिलेको मुद्दा दुईवटा, नेहा रौनियार र स्वतन्त्र चमारको मुद्दा एकतर्फ उठेको छ, गृहमन्त्रीको मुद्दा यो एउटै मुद्दा होइन। मान्छेले के बुझिरहेका छन् भने गृहमन्त्री र जोडिएको मुद्दा र त्यो परिस्थितिको एउटा होला, गृहमन्त्रीमाथिको अपराध छुट्टै हो। त्यो गृहमन्त्रीलाई यिनीहरूको मुद्दा मिलेर हुने, यिनीहरूको मुद्दा नमिलेर नहुने भन्ने होइन। गृहमन्त्रीले जे खालको त्यहाँ बसेर यसलाई दुई तिनवटा तरिकाले कसरी यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने यो अन्तर्जातीय विवाहको मुद्दा मात्र होइन, उनीहरूको जोडीलाई राज्यले सुरक्षा दिने कुरा वा उनीहरूको जोडीलाई एक ठाउँमा राखेर मात्रै प्याचअप गरेर यो चाहिँ मिलाएर मात्र हुने विषय होइन। यो उनीहरूलाई एक ठाउँमा राखेर मात्रै गृहमन्त्रीले के अपराध गरे भन्ने कुरा हो।
हजुर,
यस्तो खालको अपराधमा क्षम्य हुन्छ कि हुँदैन, माफी दिन मिल्छ कि मिल्दैन, कानुन आकर्षित हुन्छ कि हुँदैन? त्यो ठाउँमा बसेको मान्छे, मैले फेरि पनि भने गृहमन्त्रीलाई बर्खास्त गर्ने, तलब ल्याउने, बाहिर निकाल्ने भन्ने मात्रै, उनीलाई अरूलाई सरह जातीय विभेद, जातीय हिंसा, जातीय अपराध, जातीय भेदभावमा उनले जे कसुर गरेका छन् त्यो अनुसारको उनीहरूलाई कारवाही हुनुपर्छ।
भनेको दबाब नपुगेको हो दाइ।
होइन, अलिकता प्रेसर पुगेको छैन। एउटा कुरो के हो भने भातको पनि सिट्टी लाग्नलाई त अलि राम्रै आगो लाग्नुपर्छ भने यो अलिकता थोरै
अनि दाइ जस्तो हिजो मात्रै तपाईँलाई पक्राउ गर्यो नि होइन प्रहरीले, पक्राउ गरिसके पछाडि तपाईँहरूका विरोधी पनि धेरै रहेछन् कि फेरि दलितभित्रै नै
होइन, यस्तो छ, यसलाई त्यसरी सर्वस्वीकार्य र सर्वमान्य भन्ने हुँदैन।
अब चाहिँ सुस्ताउँछ भन्न पनि थाल्यो क्या मान्छेले आन्दोलन
होइन मान्छेले कसले के भन्छ भन्ने कुरा तपाईँले नै हिजो सामाजिक सञ्जालमा त्यो सुस्ताएको देख्नुभयो त, तपाईँहरूकै यो भिडियोको मुनि आन्दोलन सुस्ताएको देख्नुभयो।
हो।
तपाईँहरू हिजो हामी जब पक्राउ परिसकेपछि हामी त्यहाँबाट प्रहरी पक्राउमा परिसकेपछिका सामाजिक सञ्जालहरू त हेर्नुभयो होला नि त, समाचारहरू त तपाईँहरूले पनि पक्कै पनि हेर्नुभयो।
अनि देशभर आन्दोलनका कार्यक्रमहरू भए एकदमै।
त्यसले के हो भने एक दुईजना मान्छेले कसले के भन्छ भन्ने कुरालाई तर्फबाट आन्दोलनले त्यति ठुलो उसमा गर्दैन। त्यो भएर यसलाई के हो भने म यसलाई ढलमल दायाँ बायाँ अलमल केही नगरिकन सिधा कुरा के हो भने अबको 10 देखि 12 दिनभित्रमा तपाईँ दिन गनेर बस्नुहोस्, अबको 10 देखि 12 गतेभित्रमा मैले फेरि पनि भने प्रेसर कुकरलाई त सिट्टी लाग्नलाई आगो चाहिन्छ भने थोरै झिल्का चाहिँ तपाईँले अब चाहिँ राम्रै झिल्का देख्ने गरी झिल्का चाहिँ अब काठमाडौँमा आउँछ।
त्यसो त दलितहरूका भातृ सङ्गठनहरू, राजनीतिक दलका भातृ सङ्गठनहरू त अब उनीहरू बोल्ने कुरा भएन, बोलेनन् भनेर पनि दुखेसो गर्ने कुरा पनि रहेन। तर दलित आयोग पनि हामीले अस्ति पनि त्यहाँ कुराकानी गऱ्यौँ,
यो होइन, यो मामलामा तपाईँले भन्नु खोजेको कुरा मैले सबै यसको तपाईँको यसको मैले भाषा बुझेँ। म यस बेला मैले भन्नुपर्ने के हो भने सबै राजनैतिक दलका दलित सङ्गठनहरू बोलेका छन्, 60 लाख दलितहरू बोलेका छन्, कोही मनमनै बोलेका छन्, कोही आँखाको इसाराले बोलेका छन्, कोही हातको इसाराले बोलेका छन्, कोही फोन गरेर बोलेका छन्, कोहीले लाइक गरेर बोलेका छन्। बोल्नुपर्ने कुरालाई म तपाईँलाई यो क्लियर के हो भने परिस्थिति कोही देशमा छन्, कोही विदेशमा छन्, कोही विभिन्न कर्म सेवा धर्म सेवा सबै ठाउँहरूमा छरिएर बस्छन्, तर सबैको अन्तर्हृदयमा के छ भने यसले उठाएको कुरा मजबुत छ। दलित मात्र होइन, तपाईँ समुदायको हिसाबले तपाईँ प्रश्न गरिरहनु भएको छ।
तर खुलेर साथ दिन किन आइरहेको छैनन्?
म तपाईँलाई यही भन्दैछु, तपाईँ दलित मात्र होइन, समुदायको हिसाबले तपाईँ गैर दलित हुनुहुन्छ, तर तपाईँ 24 घन्टा यो मुद्दामा चाहिँ यस्ता खालको, यो मुद्दामा मात्र होइन, कुनै पनि जाति विभेदका घटनाहरू आउँदा तपाईँ मलाई राति 1 बजे 2 बजे पनि त ती न्युजहरू मलाई तपाईँ सेयर गरिरहनु भएको छ भने तपाईँको मनमा पनि एउटा के छ भन्दाखेरि अहिले हामीले जे विभेद जे अपमान खेपिरहेछौँ यो चाहिँ ठिक होइन भन्ने छ व्यक्तिगत रूपमा तपाईँको मनमा पनि।
हो हो
त्यसैले यस्ता खालका सबैको मनमा पनि के हो भने सत्येन्द्र चमार दलित हो, नेहा रौनियार त गैर दलित हो नि, पीडा त दलितलाई मात्र भएको रहेछ, पीडा त गैर दलितलाई पनि भएको रहेछ। नवराज विक दलित थियो, सुषमा मल्ल गैर दलित थिइन्, पीडा दुवैतर्फ भयो होइन।
हो
अजित मिजार दलित थियो, कल्पना पराजुली त्यो केटी जो थियो त्यो केटी गैर दलित थियो होइन र। भनेपछि यसरी चाहिँ पीडा एउटाले मरेर पीडा खप्नु पर्यो वा त्यो समाजले, तर समग्र पीडा यो समाजलाई भएको छ। त्यसैले यो दलितको मात्र मुद्दा होइन। त्यसैले अहिले तपाईँलाई म यति मात्र के भनौँ, यो छोटोमा अहिले तपाईँहरूसँगको छोटो कुराकानी र यसपछि हामी खुल्ला पत्रकार सम्मेलनको पनि तयारी गरिरहेछौँ।
हो
अहिले म सरासर भित्रबाट आउँदै र यहाँ आउँदै गर्दाखेरि यो पहिलो तपाईँहरूसँगको एउटा कुराकानीमा मैले सबैलाई अपिल गर्नुपर्ने कुरामा काठमाडौँबाट यो सरकारलाई एकचोटि झिल्का देखाइदिनु पर्नेछ, यसले झिल्का देखाउनु पर्नेछ यिनीहरूलाई होइन।
भनेको दाइ अन्तमा त्यसो भए हामी अब छोटो पनि गर्ने भनेका थियौँ होइन, तपाईँले
त्यसैले छोटो कुरा म तपाईँलाई के भनिदिउँ भने अबको 10 देखि 12 दिनभित्रमा यिनलाई झिल्का देखाउने हो, यति हो सिधा कुरा
भनेको असोज 3 को परिस्थिति
होइन। यो असोज दिन त हामी शान्त थियौँ, योभन्दा पहिलाको आन्दोलनहरू सबै शान्तिपूर्ण थियो, सबै एउटा खालको चाहिँ उसमा होइन, उग्र होइन।
उग्र रूप लिन्छ अब आन्दोलनले।
सरकारले एउटा क्लियर कुरा के हो भने गृहमन्त्रीलाई कारवाही नहुँदासम्म, गृहमन्त्रीमाथि जातीय हिंसा, जातीय घृणा, जातीय अपराध, जातीय कसुर गरेको अपराधमा गृहमन्त्रीमाथि कारवाही नहुने बेलासम्म आन्दोलनले बृहत
र तपाईँलाई यो कुरा अन्यथा नलागोस् होइन, तपाईँहरूको जस्तो कतिपय एउटा आरोप के छ भने खगेन्द्र सुनार 84 को बार्गेनिङमा भन्ने पनि आरोप लगाउँछ नि,
होइन। म तपाईँलाई आज यहाँबाट म तपाईँलाई एउटा क्लियर रूपमा भनौँ होइन, म तपाईँलाई एउटा कुरा के हो भने भाइको हत्या, बहिनीको बलात्कार, आमामाथिको बलात्कार, बाउमाथिको बर्बर अन्याय, यी सबैलाई सहन नसकेर म आन्दोलनमा होमिएको।
यो कुरा क्लियर गरिदिनु क्या त।
म तपाईँलाई के भन्छु, म राजनीतिक प्राणी, म राजनीतिबारे चेतना राख्छु, तर म नेता होइन र म नेता हुँदिनँ पनि र म राजनीति गर्दिनँ पनि। म तपाईँलाई आज यो भिडियो सुरक्षित राख्नुहोस्, यो कुनै बेला तपाईँले भन्नुभयो होइन भन्न चाहिन्छ।
हो
म कुनै पनि दिन म नेता बनेर ढाका टोपी लाएर बजारमा हिँड्ने पक्षमा, म यहाँको सामाजिक न्यायको पक्षमा म वकालत गरिरहेको छु। कुनै न कुनै बेला यो समाजको सबैभन्दा बुढो मान्छे त हामी हुने दिन आउँछ नि। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यिनलाई गाली मात्र गरेर हुँदैन, यिनको आँखी भाउ कपालको रौँ फुलिसक्यो, यिनीहरू आज हो कि भोलि यो थाहा छैन, तर एक दिन यो समाजलाई सही दिशामा लिएर जाने जिम्मेवारी कर्तव्य हाम्रो हो कि होइन?
नेता बन्ने, एक थान सांसद बन्ने, एक थान मन्त्री, अहिले गन्दै आउने 15 सालदेखि अहिलेसम्म गन्दै आउने भने एक थान सांसद मन्त्री त यहाँ कति भए के हुँदो रहेछ यसमा?
होइन तपाईँलाई समानुपातिकबाट अब निर्वाचनमा के अरे संसद छिर्दैछन् 84मा भन्छन् क्या मान्छेले।
होइन, यो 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 तपाईँलाई एउटा होइन नि, एउटा कुरा के हो भने यो सामान्य समानुपातिक असमानुपातिक मैले तपाईँलाई क्लियर के भन्यो भने म राजनीतिमा आउँदिनँ, म एउटा सामाजिक कर्म गर्छु, सामाजिक धर्म निभाउँछु। समाजमा अन्याय अत्याचार परेका मान्छेहरूको लागि जिन्दगी दाउमा राखेर जसरी लडिरहेछौँ यसरी नै लडेर जाने हो, होइन?
तपाईँले जीवन दाउमा राखेर होइन निर्णय
म तपाईँलाई किन यसो भनिरहेको छु भने अहिले मैले जे कामहरू गरिरहेको छु म माथि मात्रै मुद्दा लाउने हो भने सयौँ मुद्दा बन्छन्। अहिलेको मैले जे जे कामहरू जसरी गरिरहेको छु यो सयौँ मुद्दाहरू बन्न सक्छन्।
हो।
त्यसैले के हो भने म यो जे मुद्दा खेप्ने तयारीमा छु, नेता बन्ने मान्छे यत्रो मुद्दा खेप्न कोही पनि तयार हुँदैन।
जस्तो दाइ जसले
अर्कालाई अगाडि लगाएर आफू चाहिँ ढाकाटुपी लाएर पछाडि नेता बन्न खोज्छ। त्यसैले दुईवटा कुरा छ। आन्दोलन नेता र आन्दोलनकारी र विद्रोहीमा फरक के हो भने विद्रोह गरिरहेका विद्रोही र नेता बन्ने हिँडिरहेका नेतामा फरक के हो भने नेता अरूलाई अगाडि लगाउँछ, आफू पछाडि बसेर नेता बन्छ, अरूलाई मर म तेरो मरेको विषयमा चाहिँ म कुरा उठाउँछु भनेर भन्छ। विद्रोही के हो भने जो आफू मर्छु अरूलाई चाहिँ न्याय दिए भन्छ, होइन?
जस्तो एउटा सिङ्गो 60 लाख उत्पीडित समुदायको मुद्दालाई बोकेर आफै 60 लाख समुदायलाई यो सरकारले अथवा यो राज्यले नेल लगाएर राखेको छ, बाँधेर राखेको छ भनेर सडकमा आफै बाँधेर हात खुट्टा बाँधेर उभिएको मान्छेलाई यो राज्यले पक्राउ गरेर कस्तो किसिमको बहादुरी देखाउनु भयो होला?
होइन, एउटा कुरा के हो भने यो राज्यसँग त्यो दम छैन। हेर्नुहोस्, म तपाईँलाई क्लियर कुरा के भनिदिउँ भनेपछि यो राज्यसँग यिनीहरू त के हो भने आजसम्म हामी भाग्या भएर यिनीहरूले लखट्या हो क्या। दलितहरू दलित बन्न तयार भएको भएर यिनीहरू गैर दलित बनेको हो। हामीले दलित होइन, दलित बन्दैनौँ, यो स्वीकार्दैनौँ, यो मान्दैनौँ, यो कुरा हामीलाई पाच्य छैन भन्ने हो भने यिनीहरू किन भन्दा यसको कुनै वैज्ञानिक कारण छैन। मान्छेलाई अब यसमा लामो छलफल गरौँला होइन, यसमा लामो गर्नुपर्ने, यसका कुनै दलितलाई मान्छे बनाएर विभेद गर्नुपर्ने कुनै यसका वैज्ञानिक कारणहरू छैन।
ठिक छ
यिनीहरूले हेपेर चेपेर मात्र राखेको। मेरो सिधा कुरा के हो भने यिनले हेपेको कुरा यिनलाई यिनकै भाषामा चाहिँ जवाफ दिनुपर्छ। अहिले मैले जे भाषामा जवाफ दिएको छु नि यो यिनको भाषा हो, यिनलाई बुझ्ने भाषा हो, त्यसैले यिनले यो भाषा स्पष्ट बुझेका छन्। त्यसैले म तपाईँलाई क्लियर रूपमा के भनौँ भने गृहमन्त्रीलाई जातीय अपराधमा, जातको हिंसा भड्काउने अपराधमा उनलाई जबसम्म कारबाही हुँदैन तबसम्म मैले यो भने यो त म अलिकता यो सडक ट्रायल मात्र गरिरहेको छु, यसको झिल्का चाहिँ अब बाँकी हुन्छ र यसको राम्रै परिस्थिति चाहिँ खेप्नुपर्छ।
दाइ, जस्तो तपाईँ अन्तमा एउटा मात्रै कुरा के खुलाइदिनु भने जस्तो तपाईँले जुन मुद्दा उठाइराख्नु भएको छ त्यसका लागि सबै दलितहरू एक ठाउँमा आउनै पर्ने हुन्छ अन्ततः होइन, वर्तमान आवश्यकता पनि त्यही हो।
त्यो परिस्थिति बन्दैछ। म तपाईँलाई होइन, तपाईँले भनेको जस्तो एउटा यसलाई कसरी बुझ्नुपर्छ अब सबै एक ठाउँमा भन्नाले बाहुन जाति सबै एक ठाउँमा छन् त, क्षेत्री जाति सबै एक ठाउँमा छन् त, सबै एउटै पार्टीमा एउटै काममा एउटै सेवामा छन् त छैनन्।
छैनन्
यो परिस्थिति अनुसार सबैले आफ्नो मुद्दालाई साथ दिने हो। सबै एक ठाउँमा भन्नाले एउटै घरका दुई भाइ त छुट्टिएर दुईतिर बस्नुपर्छ भने त्यो परिस्थिति मुद्दामा उनीहरूले बोलेका आवाजहरू तपाईँले खिचेका आजसम्मका सयौँ भिडियोमा तल दलितहरूले गरेको कमेन्ट के छ भन्दा कसैले पनि खन चुनाव मुर्दाबाद भनेर लेखेका त छैन।
हो।
कोही पनि दलितले गहन चुनाव मुर्दाबाद यो चाहिँ गलत, आफूलाई भएको बलात्कारका विरुद्धमा चाहिँ कोही मान्छे बोलेको छ भने त्यो त्यसैले यसलाई के हो भने मान्छे राजनीतिक हिसाबले त्यसरी मलाई एउटा कुरो मैले फेरि पनि भने म राजनीतिक प्राणी हो, म राजनीतिक चेतना राख्छु, तर राजनीति गर्दै हिँड्ने नेता चाहिँ म होइन।
हुन्छ, तपाईँ व्यस्त पनि हुनुहुन्छ दाइ, अब हामी अर्को दिन
हस्, धेरै धेरै धन्यवाद छ। आन्दोलनको एउटा मजबुत तयारी हुँदैछ। म तपाईँ र तपाईँको प्रिय मिडिया मार्फत म सबैलाई के कुरा अब अपिल गरौँ भन्दाखेरि मजबुत ढङ्गले आन्दोलन उठ्ने तयारी गरिरहेको छ। देशैभरिबाट संसारभरि छरिएर रहेका दलित गैर दलित सचेत युवा वर्ग चाहिँ एकपटक चाहिँ सडकमा आउने तयारी सबैले गर्नुपर्छ।
हुन्छ, समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you. हस्, धेरै धेरै thank you.